नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज शनिबार हामी नेपाली कला, साहित्य, सङ्गीत लगायतका क्षेत्रमा निरन्तर लामो समयदेखि लागिरहेका सर्जकहरूसँग कुराकानी गर्छौँ। पक्कै पनि पछिल्लो दिनमा कोरोना सङ्क्रमणका कारणले धेरै कार्यक्रमहरू धेरै समय हामीले टेलिभिजन मार्फत खालि यो रोगको आजको दिनको सङ्क्रमण कहाँ पुगेको छ, यसले विश्वमा कुन प्रकारको प्रभाव पारिरहेको छ, यसको बढ्ने गति, यसलाई नियन्त्रणका लागि के कस्ता प्रयासहरू भएका छन्, नेपालमा सरकार के गरिरहेको छ, लकडाउनको अवधिमा तपाईँ घरमा के गरिरहनु भएको छ, यी लगायतका विषयमा निरन्तर हामीले खबरदारी गर्नेदेखि लिएर तपाईँको घरमा, तपाईँको टेलिभिजनको सेटमा, तपाईँ आफ्नो लिभिङ रुममा बसेर हेर्न गर्ने गरी खबरहरू सम्प्रेषण गरिरहेका छौँ। तथापि जीवनमा कोरोना सबै चिज होइन। जीवनका विभिन्न रङ्गहरूमध्येको सप्तरङ्गी छ जीवन। त्यो सप्तरङ्ग मध्येको एउटा रङ्ग दुःखको पाटो होला, जसबाट फेरि बाहिर निस्कनु छ र जीवनलाई अघि बढाउनु छ। त्यही कारण पनि आज हामी अलि जो प्रकारको संवेदनशीलता त छँदैछ, तर त्यो बीच पनि सर्जकप्रतिको सम्मान, उहाँका सृजना अनि लगायतका विषयमा कुराकानी गर्छौँ। आज कुराकानी गर्न खोजेको सर्जक एउटा यस्तो व्यक्ति हुनुहुन्छ, उहाँको जीवन दर्शन, उहाँको जीवन गति, उहाँको जीवन आजसम्मको जो प्रकारको भोगाई छ त्यसलाई हेर्ने हो भने साँच्चै नै नवीनतम कामहरू त्यो समयमा गर्दै आजसम्म आउने त्यस्ता सर्जक जसको स्वरमा साँच्चै सरस्वती बसेको अनुमान गर्न सकिन्छ, जसले त्यति बेला आजभन्दा झन्डै 50 वर्ष अगाडिको समयमा नेपाली गीत सङ्गीतमा कालजयी गीतहरू सृजना गर्दै गाउँदै र नेपाली सुगम सङ्गीतका क्षेत्रमा त्यो लोकगीत होस्, त्यो राष्ट्रिय गीत होस्, त्यो आधुनिक गीत होस्, सबै प्रकारका गीतमा उति नै जम्नु भएकी श्रद्धेय मीरा राणा आजको व्यक्ति विषय विशेषमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ। मीरा दिदी, स्वागत छ।
नमस्कार, धन्यवाद।
दिदी, कस्तो छ हजुरलाई, कस्तो हुनुहुन्छ अहिले?
म ठिक छु।
जस्तै अहिले हामी सबैजना घरभित्रै बस्नुपर्ने लकडाउनका कारणले गर्दा घर छोड्न नपाइने त छँदैछ। घरभित्र बस्दाको तपाईँको बिहानदेखि बेलुकासम्मको दैनन्दिनको क्रियाकलाप, किनभने रेडियो नेपालबाट सेवानिवृत्त भए पछाडि पनि राजनीतिमा हुनुहुन्थ्यो, अहिले त राजनीतिका लागि पनि बाहिर त्यति धेरै निक्लिन पाइँदैन अनि राजनीतिक क्रियाकलापसँग त्यति धेरै खुसी पनि हुनुहुन्न तपाईँ, त्यसले गर्दा अहिले चाहिँ दिन कसरी बितिरहेछ सोध्न खोजेको थिएँ।
म अब अहिले चाहिँ यो जुन सरकारले जुन यो लकडाउन गरेको छ नि, यो कोरोनाको महामारीको उसमा, त्यसकारण म चाहिँ घरैभित्र छु। आज 19 दिन भयो घरबाट बाहिर निस्किया छैन र मेरो अनि दिनभरिको बिहानदेखिको बेलुकासम्मको चाहिँ मेरो दिनचर्या यसरी बित्छ। बिहान 5:30 बजे उठ्छु, योगा गर्छु, त्यसपछि अनि अलि तातो पानी खान्छु, घाँटीलाई सफा गर्छु, त्यसपछि पूजा गरेर अनि म अहिले खासमा भन्ने हो भने यो मेरो समय चाहिँ रियाज गर्ने समय हो। म रियाज गरेर बस्छु, झन्डै 1.5 घन्टा जति बिहान रियाज गर्छु। अनि त्यसपछिबाट अनि किचनमा गएर यताउता खानाहरू बनाउने काम गर्छु। त्यसपछि दिउँसो 1 घन्टा जति रेस्ट गर्छु। त्यसपछि फेरि 3 बजेतिर म नयाँ नयाँ गीतहरू कम्पोज गरेर हार्बिनको अगाडि बस्छु। अनि 5 बजे चाहिँ बेलुका माथि कौशीमा गएर 1-1.5 घन्टा दौडिन्छु। अनि मेरो चाहिँ दिनभरि त्यसरी बितिरहेछ लकडाउन चाहिँ।
होइन, यो समयमा आएर पनि कहिलेसम्म रियाज गरिरहने, कहिलेसम्म त्यो तपाईँको गला सधैँ सफा रहिरहोस्, तपाईँको गला त कालजयी रूपमा सधैँ सुनिरहनेछ, तर कहिलेसम्म गरिरहनुहुन्छ रियाज? थकाइ चाहिँ कहिले लाग्दैन होइन गीत सङ्गीतमा?
जबसम्म यो धरतीमा म भाइहरूसँग यसरी कुरा गर्ने हुन सक्छु तबसम्म चाहिँ म रियाज गरिरहन्छु। रियाज त मेरो लागि यो यति लामो दिन भन्नु नै हुँदैन।
तपाईँ हामीसँग सधैँ हुनुहुनेछ, तपाईँ हामीसँग सधैँ हुनुहुनेछ, तपाईँ भौतिक रूपमा हामीसँग सधैँ रहिरहनुहुनेछ। भौतिक रूप मात्रै कुरा भएन, तपाईँको कीर्तिले सधैँ हामीलाई सम्झाइरहनेछ, त्यो त कुरै भएन। तर मैले भनेको 1600 त गीत गाउनु भएको छ करिब, कति धेरै गीत गाइरहने, कति सृजना गरिरहने, कति सङ्गीत गरिरहने भनेर सोधे।
अब गीत पनि अब अहिले झन्डै झन्डै 1700-1800 गीत, किन नयाँ गीतहरू, म त अब गीत गायिका मात्रै नभएर एउटा सङ्गीतकार 2052 सालदेखि म सङ्गीतमा लागेको हुँ। रेडियो नेपालमा झन्डै झन्डै 150-200 त मेरो सङ्गीतमा गीतहरू छन्। विभिन्न गायक गायिकाहरूले गाउनु भएको छ, रामकृष्ण ढकाल, देविका वन्दना, अनि त्यसपछि प्रेमदोज दाई, अनि लोचन भट्टराई, सबैले गीतहरू गाउनु भएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ मेरो सङ्गीतमा। र अहिले पनि चाहिँ मैले नयाँ नयाँ गीतहरू कम्पोज गर्छु। हाम्रो यो अन्जु पन्त, स्वरूप राज आचार्य, निशा देसार अनि मेनुका पौडेल, यिनीहरूले सबैले गाइरहेको छ। म दिनभरि त्यसै नै गर्छु र मैले आफूले पनि गाइरहेको छु।
अहिले आफै चाहिँ घरमा बस्दा तपाईँले सृजना गरेका या तपाईँले नगरेका, तपाईँ अलि फुर्सद भयो जस्तै दौडिरहनु भएको छ या अरू केही काम गरिरहनु भएको छ, तपाईँ गुनगुनाउनु पर्यो भने तपाईँ आफै चाहिँ कुन गीत गुनगुनाउनुहुन्छ धेरै दिदी?
म पनि अब यो गीत भन्ने नि भएन भाइ, म जुनै पनि गीत गाउँछु, तर धेरै जसो चाहिँ म अलि राष्ट्रिय गीतहरू नै गाउँछु कि राष्ट्रिय गीतहरूले गुनगुनाइरहन्छु, किनभने मलाई यसो मञ्चमा गए पनि राष्ट्रिय गीत गाउँ भने जस्तो लाग्छ होइन। यो आधुनिक गीतहरू, लोकगीतहरू, अरू गीतहरू पनि सबै गाउँछु। र बढी चाहिँ अहिलेको स्थितिमा चाहिँ सायद यस्तै गीतहरू नै गीत गाएर आनन्द लाग्छ। अहिले राष्ट्रै चाहिँ एकदम यस्तो घुमरीमा परिरहेको बेलामा अनि मलाई राष्ट्रिय गीतै मनपर्छ भाइ, म राष्ट्रिय गीतहरू नै गाएर बसिरहेको हुन्छु।
कुन चाहिँ गीत गाएर बसिरहेको हुनुहुन्छ सुनाइदिनुहोस् न त एकचोटि। खास गीत गाउन लगाउनु खोज्या हो क्या तपाईँलाई?
हजुर, मैले गाउने गीत भन्दाखेरि अब अहिले जुन मैले मेरो गोपाल योन्जन दाईको गीत जसले उहाँले मलाई बनाइदिनु भयो राष्ट्रिय गीत 2026 सालमा, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालकी छोरी भन्ने यो गीतहरू चाहिँ जहिले पनि गाउँछु।
म नेपाली छु।
र मेरो सङ्गीतमा राष्ट्रिय गीत मेघराज मन्जुल दाईले लेख्नु भएको गीत हो, सबै जाति सबै भाषा सबै संस्कृति सजाएर यो देशको गरौँ उन्नति। यो गीत चाहिँ रामकृष्ण ढकाल र लोचन भट्टराईले गाउनु भएको छ। धेरै अगाडि यो चर्चित गीत हो, यो राष्ट्रिय गीत हो। तर यी गीतहरू चाहिँ मलाई मनपर्छ, म यी गीतहरू नै गाइरहेको हुन्छु भाइ।
बनेको छ छहराले यो पहराले यो छाती मेरो, यो गीत तपाईँले गाउँदा चाहिँ कसरी गाउनुहुन्छ अहिले चाहिँ?
हजुर, मिल्छ, म सानो टुक्रा गाइदिन्छु। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालकी छोरी, म झुक्दै नझुक्ने हिमालकी छोरी, बनेको छ पहरा ले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालकी छोरी, म झुक्दै नझुक्ने हिमालकी छोरी, मागेको रोटीले मेरो पेट भरिन्न, खोसेको रोटीले मेरो लाज छोपिन्न। म यति नै गाउँछु भाइ, हार्मोनियम शब्द अलिक तलमाथि पऱ्यो।
साँच्चै नै शब्दभन्दा पनि यसको भाव, यसको भावना अनि साँच्चै यसले नेपालीलाई जसरी बाँच्छ र हाम्रो रगत जसरी उमाल्छ मुलुकप्रति, त्यो सबभन्दा ठुलो कुरा छ। म पढ्दै थिएँ तपाईँको जीवनी, तपाईँलाई पनि एकछिन पुरानो कुरातिर सम्झाउँदा दिदीले गाउनुपर्ने गीत तपाईँले गाइदिएको, अनि त्यति बेला बल्ल मान्छेहरूले पहिला पत्याउँदै नपत्याएको, पछाडि चाहिँ तपाईँलाई बधाई दिएको, त्यो बाल्यकालको कुरा पढ्दै थिएँ, तपाईँलाई सम्झना छ?
अब यो कुराहरू सम्झना धेरै पछाडिको कुरा हो है। कुनै कुनै कुराको अलिकति सम्झना छ। अब अहिले चाहिँ त्यो कुराहरू मैले पुरानो चिजहरूलाई लिएको छैन, यो नयाँ चिजहरूमै लागिरहेको भएको हुनाले भाइ म पुरानो कुरा त्यति ध्यान दिइरहेको छैन अहिले।
अर्को चाहिँ तपाईँलाई सबभन्दा बढी सम्झन मन लाग्ने मान्छे तपाईँको जीवनमा तपाईँलाई सबभन्दा बढी गायनसँग बढी जोडिने कुरा तारादेवी होला।
मलाई
तपाईँलाई आफूलाई सबभन्दा बढी चाहिँ भेट्न मन लागेको, देख्न मन लागेको, हेर्न लगाएको मन लागेको मान्छे त्यति बेला?
त्यति बेलाको तारा देवी नै हो।
आजको दिनमा उहाँलाई सम्झँदा चाहिँ सबभन्दा धेरै के सम्झिनुहुन्छ?
मैले उहाँलाई त मेरो एउटा, उहाँ एउटा गायिका मात्रै नभएर एउटा मेरो गुरुको रूपमा मैले उहाँलाई सम्झिन्छु, किनभने उहाँकै मुख हेर्नको लागि भनेर आज म गायिका भएर यहाँ उभिएको छु। 2022 सालमा म तारा दिदीलाई हेर्न भनेर मेरो पिता स्वर्गीय शम्भु प्रसाद मिश्र तबला वादक भइसिन्छ, मेरो गुरु रेडियोमा भइसिन्छ। मैले उहाँलाई भने एकचोटि तारा दिदीलाई मलाई हेर्न मन लाग्यो भनेर भनेपछि उहाँको मुख हेर्ने हिसाबले नै म यो गीत गाएर आज गायिका भएर यसरी चाहिँ श्रोताहरूसँग अगाडि बस्न पाइरहेको छु। र मेरो गुरु हो र पछि गएर मेरो दिदीको रूपमा पनि उहाँले मलाई अति नै माया गर्नुहुन्छ र अन्त्यसम्म, उहाँको अन्त्यसम्म मैले दिदीको सेवा गरेँ मैले।
तर तपाईँ रेडियो नेपालमा तारादेवीलाई हेर्न देख्नका लागि जानुभएको थियो, त्यही रेडियो नेपालमा यति धेरै गीत गाएर ती जागिर खाएर तीबाट सेवानिवृत्त हुनुभयो। जीवनको मोड या जीवनको यात्रा त पत्तै हुँदो रहेछ नि होइन?
अब त्यति बेला जुन बेला भनौँ न त्यो बेला 2022 साल भनेको चाहिँ मेरो चाहिँ सङ्गीतमा रेडियो नेपालको प्राङ्गणमा जन्मिएको दिन हो, 2022 साल चैत्र 20 गते।
तपाईँ 16 वर्षको हुनुहुन्थ्यो त्यति बेला कि 14 वर्षको हुनुहुन्थ्यो?
त्यहीँबाट हजुर भाइको अलिकति साउन्ड अलिकति नराम्रो आइरहेको छ, त्यो छर्रेर आएछ, बुझ्दै बुझेन।
तपाईँ त्यति बेला 14 वर्षको हुनुहुन्थ्यो सायद
म गाउँदाखेरि म त्यति रेडियो नेपालमा जाँदाखेरि म 13 वर्षको थिएँ, 13-14 वर्षको।
रेडियो नेपालमा जाँदाखेरि। तर जसरी तपाईँ अगाडि बढ्नुभयो, गायनको यात्रा जसरी आयो, आज जुन ठाउँमा आइपुग्नुभयो, जे उपलब्धि हासिल भयो नि,
मेरो उपलब्धि भनेकै श्रोता दर्शकहरूको माया हो मेरो उपलब्धि। मैले त्यही सङ्गीतमा लागेर आज यो उपलब्धिमा यहाँसम्म पुगेँ। मेरो उपलब्धि भनेकै विभिन्न गीतहरू गाउन पाएँ, विभिन्न भाषाभाषीका गीतहरू गाउन पाएँ, मैले विभिन्न सङ्गीतकारहरूका गीत गाउन पाएँ, दर्शकहरूको माया, श्रोताहरूको माया अपार मैले पाएँ। यही नै मेरो उपलब्धि भनेकै हो।
तर गजबको कुरा तपाईँ एउटा गायिका या एउटा गायक या एउटा सर्जक एउटा विधामा अलि बढी चल्छ, अलि बढी जम्छ। तपाईँको चाहिँ गीतै हेऱ्यो भने आधुनिक गीतदेखि लिएर भजनदेखि लिएर लोकगीतदेखि लिएर चलचित्रका गीतसम्म सङ्गीत आफै गर्ने, यो जम्मै कुरा तपाईँले नै जम्मै चिज लिइदिएपछि अरूले चाहिँ के गर्ने भने?
अब त्यति बेला कस्तो थियो भने अब जस्तो तारा दिदीहरू, अरुणा दिदीहरू र मैले गाउने गीत चाहिँ छुट्टै छ, छुट्टै फरक छ, एकै टाइपको गीत चाहिँ मैले गाएको छैन। जस्तो मैले लोकगीत, आधुनिक, राष्ट्रिय गीत, बाल गीत, मैथिली, भोजपुरी अनि त्यसपछि नेवारी, यी गीतहरू चाहिँ मैले त्यति बेला गाउँथेँ। र त्यति बेला कस्तो भने स्टेजमा मात्रै नभएर स्टेज चाहिँ पहिला डबलीमा हुन्थ्यो, त्यो डबलीमा गएर चाहिँ मैले गीत गाउँथेँ, डबलीबाटै चाहिँ म अगाडि आएको हुँ कि होइन। त्यस कारण विभिन्न भाषाभाषीका गीत पनि गाउने र सबै सङ्गीतकारहरूले भन्थे कि मिराजीले गाइदिनु भयो भने एकदम आनन्द हुन्छ, चित्त बुझ्छ भनेर भन्नुहुन्थ्यो कोही कोही म्युजिक डाइरेक्टरहरूले। तर उहाँहरूको मायाले किनभने अहिलेसम्म गाउन सक्ने भए पनि विभिन्न गीतहरू गाएर, विभिन्न सङ्गीतकारहरूका गीत गाएर पनि आज म यहाँसम्म भएको होला। तर मैले मात्रै एक्लै गरेर चाहिँ होइन, तर माया सबैको सहयोग पाएरै म यहाँसम्म आएको हुँ।
जस्तै तपाईँले अहिले भन्नुभएको छ तारा दिदीलाई भेट्नका लागि म गएको थिएँ, पछाडि जीवनभर उहाँलाई सेवा गर्ने एउटा शुभेच्छुक एउटा बहिनीको भूमिकामा सधैँ रहेँ भनेर उहाँलाई सम्मानका लागि उहाँसँगै पनि तपाईँले गीतहरू गाउनु भएको छ। उहाँको सम्मानमा यति बेला सम्झिनु पऱ्यो भने गुनगुनाउने गीत चाहिँ के हो दिदी?
तारा दिदीको पहिला मलाई मन परेर उहाँलाई जुन मैले उहाँको मुख हेरेँ त्यो चाहिँ हिमालयको काखमा सानो मेरो गाउँ, पार्वतीकी छोरी हुँ, पार्वती मेरो नाम, पर्वतीकी छोरी हुँ, पार्वती मेरो नाम। यो गीत मलाई केटाकेटीमा खुब मनपर्ने र गीत नैले गर्दाखेरि नि तारा दिदीलाई मैले हेर्न पाएँ र आज तारा दिदीलाई म गुरु स्थापना गर्न पाएँ। र अहिले मैले तारा दिदीको जस्तो त म गाउन सक्दिनँ, किन मेरो गायकी नै भिन्दै फरक छ, तारा दिदीको गायकी भिन्दै फरक छ होइन।
होइन, उहाँको सम्मानमा तपाईँको जस्तो स्वर फेरि अर्कोको छैन। म तारा देवीलाई या अरू अग्रजलाई अपमान गर्दिनँ, सधैँ सम्मान गर्छु, सम्मान गर्नुपर्छ, उहाँहरू हाम्रो मुलुकको रत्न हो, तर फेरि मीरा राणा कम हो र तपाईँप्रतिको सम्मानमा कमी गर्ने भने हो र?
अब तारा दिदीलाई, तारा दिदीको गीत गाउनु भन्दा मैले उहाँले जस्तो राम्रो गाउन सक्दिनँ म उहाँको गीतहरू होइन, त्यसकारण चाहिँ म सानो टुक्रा गाउँछु। तारा दिदीले गाउन शुभकामना भरी भन्ने यो गीत चाहिँ म गाउँछु, मलाई मनपर्छ। तर कहिले कहिले म रियाज गर्ने सिलसिलामा यो गीतलाई पनि गाएर म रियाज गराउँछु। बेला बेलामा म सम्झिन्छु उहाँलाई, यो गीत गाएर सम्झिन्छु र त्यो सानो टुक्रा तारा दिदीको जस्तो चाहिँ हुँदैन, म सानो टुक्रा चाहिँ सुनाइदिन्छु। उकाली ओह्रालीहरूमा भन्ज्याङनी चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। उकाली ओह्रालीहरूमा।
आज साँच्चै हाम्रा दर्शकलाई दिदी तपाईँ यो आधा घन्टाको समयमा हामीसँग हुनुहुन्छ, उहाँहरूले लकडाउन सबै बिर्सिनु भएको छ। यी पुराना तर कालजयी गीतहरू त्यो पनि स्वर किन्नरीको स्वरमा यसरी सुन्न पाउनु भएको छ, सबै दुःख सजिलै भुल्नु भएको छ। नातिकाजी जसले नेपाली सङ्गीतको क्षेत्रमा छुट्टै पहिचान बनाउनु भएको छ, तपाईँको मनमा उहाँप्रतिको स्मृति के छ?
नाथी गाजी दाई एउटा चाहिँ मैले उहाँलाई सङ्गीतमा भीष्म पितामहको मैले नामबाट उहाँलाई परिचित गर्छु। यस्तो उहाँले कि चाहे कि हार्बिनमा यो औँला राखेपछि कि उहाँले गीत जस्तो गीतले पनि उहाँले सङ्गीत गरिहाल्नुहुन्छ, कुनै उहाँलाई समय नै लाग्ने। किनभने मैले नजिकबाट उहाँलाई हेरेँ नि, मैले रेडियो नेपालमा जाहिर खाएपछि, किनभने मेरो तारा दिदीको र मेरो काम के थियो भनेदेखि रेडियो नेपालको स्टुडियो खाली हुनु हुँदैन थियो, खाली भएपछि कहिले तारा दिदीले गाउने कहिले मैले गाउने, यस प्रकारले गाउनु पर्थ्यो। र नातिका दाईलाई अब नाति दाजीको गीत गाउनु पर्यो भने कहिले पनि मैले 2 दिन लागेर गीत सिकिनँ कि। अनि आज अब दिउँसो गाउनु पर्ने, अनि बिहान गएपछि उहाँले मलाई सिकाइहाल्नुहुन्थ्यो, अनि तुरुन्त गीत गायो नि, म त्यसरी रेकर्डिङ गरेको छु। जस्तो पनि गीत चाहिँ नातिका दाईले कम्पोज गरिहाल्नुहुन्थ्यो कि। तर मलाई जहाँसम्म लाग्छ नातिका दाई जस्तो चाहिँ त्यस्तो सङ्गीतकार चाहिँ मैले चाहिँ अहिले उहाँको जेनेरेसन पछि चाहिँ मैले देखेको छैन।
तपाईँलाई अर्को एउटा चिजले पनि नेपाली गीत सङ्गीतमा चिनिन्छ, त्यो भनेको चाहिँ गाउनेसँगै त्योसँगको अभिनय, खास गरी स्टेजमा, खास गरी गाउँदाखेरिमा तपाईँको हावभाव त्यो अलि बढी चर्चित हुने, हामीले चाहिँ हेर्न र पढ्न पाउने त्यस्तो थियो।
देखाउँ कि मिलेन भन न।
अब मैले नातिका दाईले हार्मोनियम बजाएर देखाउने गएँ, त्यो त मिल्दैन।
होइन,
मैले अब हाउभाउ गरौँ भने यहाँबाट मिल्दैन होइन।
मैले सोधेको प्रश्न अर्कै थियो दिदी। मैले सोधेको चाहिँ तपाईँले त्यति बेलाको समय जति बेला समाज अलि बढी खुला थिएन त्यति बेला पनि स्टेजमा चलेर नाचेर जो गाउनुहुन्थ्यो, आज त त्यो सबैका लागि खुला भयो।
त्यो चाहिँ हो, किन स्टेजमा नाचेर गाउने गायिकै मै हो, योभन्दा कसैले पनि चाहिँ पहिला स्टेजमा नाचेर गएको पनि छैन र स्टेजमा नाचेर गाउने। तर मेरो मनमा के आउँथ्यो भनेदेखि चाहिँ स्टेजमा डान्सरहरूले मात्रै डान्स गरेर हामी चाहिँ ब्याकग्राउन्ड सिङ्गर भन्थ्यो कि उनीहरूले, र हामीलाई हेर्न दर्शकहरू आउँथे, हामीले चाहिँ दर्शकलाई नचाउने भनेर त्यस्तो चाहिँ डान्सरहरूले भन्थे। र मैले मेरो मनले के सोच्छु भने मैले पनि म दर्शकहरूलाई नचाउन सक्छु, म पनि दर्शकहरूलाई उचाएर हँसाउन सक्छु भन्ने मेरो त्यो भावना भयो। र मैले जुन गीत पहिलो चाहिँ मैले गोपाल योन्जन दाईको गीत गाएँ, त्यो गीत चाहिँ गोपाल दाईले मलाई मखमली चोलो चाहिँदैन भन्ने बनाइदिनु भयो। यो गीत मैले गीत गाउँदाखेरि जुरुक्कै स्टेजमा सबै दर्शकहरू चाहिँ उठेर नाच्नुहुन्थ्यो र म स्टेजमा नाचेर नचाइदिन्थेँ कि।
तपाईँले अहिले त्यो गीत गाउनुभयो भने मिल्ने भए म पनि यो स्टुडियोबाट उठ्थेँ, तर मिल्दैन, म प्रश्न सोध्न बसिरहेको छु।
र अब अहिले मैले चाहिँ यहाँ चाहिँ देखाउन मिल्दैन, उठ्नुहुन्छ म उठाइदिन्छु तपाईँलाई। ल सुन्नु, म गाउँछु।
हस्,
मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, हे नाकैमा फुलिने कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन, म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी। मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा फुलिने कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन, म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी। यो गीत गाइदिए सानो टुक्रा।
यो ऊर्जा, यो शक्ति, यो सक्रियता, अब यो आवाजको त कुरै नगरौँ। यो समयमा 7 दशक हुन लाग्नुभयो, उमेर ठ्याक्कै नभनिदिएको दिदीको, यस्तो बेलामा पनि यो ऊर्जा के खाएर चाहिँ आउँछ साँच्ची?
यो चाहिँ सबै मेरो श्रोता दर्शकहरूको आशीर्वाद र भाइहरूको माया, यसैले गर्दाखेरि नै हो अहिले यहाँसम्म म केही गाइरहन सकेको छु।
हामी चाहन्छौँ तपाईँ सदियौँ गाइरहनुहुनेछ। नारायण गोपाल एकचोटि सम्झ्यौँ।
जस्तो नारायण गोपाल दाईसँग पनि मेरो पहिलो चलचित्रको गीत भनेको चाहिँ यो परिवर्तन, चलचित्र परिवर्तनमा नातिका के अरे हाम्रो नारायण दाईलाई भेट्ने अवसर मैले कलकत्तामा भेट्यो। मैले त्योभन्दा अगाडि मैले यहाँ भेटेको थिइनँ। र यो चेतन कार्की दाईले यो चलचित्र परिवर्तनमा गाउनुको लागि उहाँले मलाई लिएर जानुभयो कलकत्ता। त्यही बेला मैले नारायण दाईलाई त्यहाँ भेटेँ। नारायण दाईसँग चाहिँ मेरो पहिलो गीत बहिनीको दया छ भने रोदी घर दाई नाचो नभने डुएट गीत थियो। अनि त्यस्तै अर्को गीत छ किन नबोलेको लाउला माया भनेको झन्डै बाघले खाएको। यो दुईटा गीत चाहिँ नारायण दाईसँग गाउने अवसर मेरो सुरुमा त्यहाँबाट भयो। पछि त मैले नारायण दाईसँग अब धेरै गीतहरू डुएटहरू पनि गाएको छु, चलचित्रका गीतहरू शम्भुजित बास्कोटाको सङ्गीतमा पनि गीत गाएको छु, नारायण दाईसँग गीतहरू गाएको छु मैले।
दिदी, आज जति यो कार्यक्रम सकिएपछि जति गाली गरे पनि म सहन्छु, किनभने हाम्रा दर्शकले प्रशस्तै आशीर्वाद तपाईँलाई पनि दिनुभएको छ, हाम्रो कार्यक्रमलाई पनि दिनुभएको छ। नारायण गोपालसँगको यो तपाईँले स्टेजमा जाँदा सम्भवतः कहिले छोड्न नपाउने गीत होला, बहिनीको दया छ भने।
हजुर, त्यही त्यो गाइदिन्छु नारायण दाईलाई समर्पण गरेर। हे बहिनीको दया छ भने हे रोदी घर दाइ नाचो नभने, बहिनीको दया छ भने रोदी घर दाइ नाचो नभने, हे ढुङ्गा फोडी टुसाएको बाँसको छोरो तामा, हे तनेरीलाई सोल्टी भन्ने यही बुढो नै मामा, हे बुढो नै मामा, बहिनीको दया छ भने रोदी घर दाइ नाचो नभने, बहिनीको दया छ भने रोदी घर दाइ नाचो नभने। हे बगीमा हाल्यो अम्चुरे दाना भै झरेको हुने, हे भै झरेको हुने, हे न्याउलीमा जस्तो म झुराइरहने भेट कहिले नहुने, हे भेट कहिले नहुने, बहिनीको दया छ भने रोदी घर दाइ नाचो नभने, बहिनीको दया छ भने रोदी घर दाइ नाचो नभने। यो गीत
आज दर्शकले कम्तीमा पनि बिहानै उहाँको घरको टेलिभिजन, उहाँहरूको घरको भान्सा, उहाँहरू जहाँ बसेर टिभी हेरिरहनु भएको छ, हामीले रोदी बनाइदिएका छौँ उहाँहरूलाई, सबै दुःख पीडा भुल्नु भएको छ। अर्को एउटा नाम मबिबी शाह।
हजुर,
मबिबी शाहलाई त तपाईँ राजनीतिका हिसाबले, राष्ट्रप्रेमका हिसाबले, हरेक हिसाबबाट सम्झिनुहुन्छ होला नि।
एकदम।
हो, राजनीतिमा चाहिँ गरेर हिँडिराखे पनि मलाई राजनीतिप्रति आस्था र विश्वास छ। यो देशमा राजनीति एउटा चाहिन्छ, तर म चाहिँ झन्डै झन्डै 10-12 वर्ष भयो पहिला सुरुमा राप्रपा नेपालमा लागेर कमल थापाजीको सँगैसँगै उहाँको सहयात्री भएर स्टेजमा गीतहरू गाएर दर्शकहरूलाई आह्वान गरेर चाहिँ हिँडेँ। तर त्यो चिज मलाई आनन्द लाग्यो कि मेरो गायिका जुन मैले 54 वर्ष यो गायन विधामा मैले बिताएँ र जति त्योबाट जुन मैले पाएको दर्शकहरूको माया, यो चाहिँ मैले राजनीतिमा सँगै लागेर अगाडि बढाउन सक्छु कि भनेर म राजनीतिमा लागेको हुँ। र मेरो देश, मेरो जनता, मेरो संस्था, राष्ट्र संस्थाप्रति मेरो आस्था र विश्वास छ। मेरो देशप्रति चाहिँ आज यो यस्तो पुण्यभूमिमा जन्मेर यो धरतीमा चाहिँ आज म यत्रो संसारैभरि मीरा राणा भनेर जुन यो धरतीबाट मलाई उब्जनी भएर, सङ्गीतमा उब्जनी भएर जुन म चिनाप्रति भएँ म, त्यसको लागि मैले यो बाँचेर के गर्ने त, मेरो देशको लागि कसरी गर्ने भनेर मैले एउटा राजनीति त समात्नै पर्यो। र मलाई चाहिँ यो चाहिँ जुन कमल थापाबाट प्रभावित भएको हो, उहाँको जुन भाषण, यो चाहिँ कार्यकर्तालाई उहाँले क्याप्चर गर्न सक्ने उहाँसँग क्षमता भएर र उहाँको पछि पछि गीत गाएर लाग्या हुँ। र राजनीतिपट्टि मलाई विश्वास छ, मलाई आस्था छ र म जारिरहन्छु।
राजनीतिले नै हो देश बनाउनु पर्ने,
जबसम्म म छु तबसम्म म राष्ट्रवादी नै भएर म मर्नेछु।
देश बनाउनु पर्ने राजनीतिले नै हो, सङ्घिनु पर्ने राजनीति नै हो, सुध्रिनु पर्ने दलका नेता नै हो। तर त्यहीँनिर कमजोरी भयो भन्ने लाग्छ। सबैका लागि गीत गाइदिनु भयो, राजेन्द्र बानिया भाइका लागि चाहिँ के गीत गाइदिनुहुन्छ अनि कार्यक्रम सक्छौँ। मेरो लागि पनि त केही माग्नु पर्यो नि मैले।
उसलाई पनि गीत गाइदिनु पऱ्यो, उसको लागि गीत गाइदिनु पऱ्यो राजेन्द्रको लागि,
अब मैले पार्टीको लागि गीत गाउने भनेर
राजेन्द्रको लागि।
म सुनाउँछु दिदी प्रश्न। म
भाइको, राजेन्द्र भाइको लागि गीत गाइदिनु पर्यो
अब एउटा मेरा लागि, सबैका लागि, अग्रजहरूका लागि गाइदिनु भयो, म कनिष्ठका लागि पनि गाइदिनु पर्यो
सबैको लागि। पाउनु मेरै आफ्नो कम्पोजको गीत चाहिँ तपाईँलाई सुनाउँछु।
तपाईँकै गीत।
कृष्णबहादुर थापाले चाहिँ गरेको, यो अन्जु पन्तले गाएको छ। भनु कि नभनु दोधारमा मेरो यो मन भयो, मनभित्रका सबै कुरा मेरो मनभित्रै रह्यो। भनु कि नभनु दोधारमा मेरो यो मन भयो, मनभित्रका सबै कुरा मेरो मनभित्रै नै रह्यो। भनु कि नभनु चिच्याई बुलन्द आवाजमा भन्न म चाहन्छु, तिमी छौ र त यस संसारमा बाँचेकी छु, तिमी छौ र त यस संसारमा बाँचेकी छु। नहान धेरै नजरको बाण म त्यसै मरेछु, मेरो यो ज्यान तिमीलाई नै सुम्पिएकी छु। भनु कि नभनु।
दिदी
राजेन्द्र भाइको लागि
दिदी तपाईँको ज्यान, तपाईँको यो सारा जो मुलुकप्रतिको जो तपाईँले नेपालको सङ्गीत गीत क्षेत्रमा जो योगदान पुर्याउनु भएको छ, युगौँ युगसम्म मीरा राणा एउटा तारा हो, चम्किरहनुहुनेछ। तपाईँको सुस्वास्थ्यको कामना गर्छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद राजेन्द्र भाइ, दुःख गरेर बिहान बिहान यसरी मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मीरा राणा वरिष्ठ गायिका आज हामीसँग हुनुहुन्थ्यो। आज यो शनिबारको बिहानी तपाईँ दर्शकका लागि समर्पण गऱ्यौँ एउटा कालजयी आवाजकी यी सर्जक। उहाँको राजनीतिक एउटा विचार छ, उहाँको एउटा धारणा छ, हरेक नागरिकसँग हुन सक्छ। त्योभन्दा अलग रहेर उहाँको आवाज, उहाँको गीत, उहाँले नेपालको सङ्गीत क्षेत्रमा 2022 सालदेखि निरन्तर रूपमा पुर्याएको योगदान र उहाँका यी 1800को हाराहारीका गीतहरू जो नेपाली सुगम सङ्गीतमा सधैँ रहिरहनेछन् तपाईँ हाम्रा लागि। व्यक्ति विषय र विशेष वरिष्ठ गायिका मीरा राणासँगको कुराकानीसँग यहीँ सकिन्छ। हामी कोरोना कर एभिन्युज पहल जारी राख्छौँ, हामीसँग रहनुहोला।